कसरी भेट भयो यसो तपाईँलाई सानो सम्झना केही छ?
त्यस्तो त एकदम छ नि त हौ।
एउटा सानोबाट हामीलाई सुनाइदिनुहोस् न।
भेट कसरी भयो भने मेरो श्रीमती नेपालमा चाहिँ एउटा गाउँमा एउटा स्वास्थ्यकर्मीको रूपबाट स्वयंसेविकाको रूपमा सेवा गर्थ्यो।
हजुर।
अनि उसको बारेमा चाहिँ त्यहाँ न्युज पेपरमा छापिएको रहेछ।
हजुर।
अनि एकजना मैले चिनेको मान्छेले चाहिँ त्यो न्युज पेपरमा छापिएको चाहिँ मलाई पठाएर भन्यो, तपाईँले यो बहिनीलाई एकदम भेट्नु र सक्दो सहायता गर्नु भनेर भन्यो।
हजुर।
अनि त्यही सहायता गर्ने क्रममा त मैले बिहा पो गरी पठाएको थिएँ। अनि बहुत आशिषमय छ। मैले जे पनि गरेँ यस्तो कुराहरूमा चाहिँ मैले चाहिँ प्रभुको भनौँ न अगुवाई खोजेँ। हुनसक्छ अब हृदयभित्रको पनि चाहना होला, तर मलाई साँच्चै नै त्यो प्रभुको अगुवाई नै लाग्यो। र मैले उहाँलाई एउटा समयमा जब भेटेँ, त्यो समयमा उहाँलाई यसरी हेरेँ अनि प्रभुले मलाई भन्नुभयो यही हो भनेर।
हजुर। हजुर।
अनि मैले तुरन्तै भने म तपाईँलाई बिहा गर्छु भनेर। त्यस्तो थियो। तर मैले त्यस्तो सबैलाई गर्दै हिँड्नुहोस् भनेर कहिले सल्लाह दिन सक्दिनँ है, किनभने त्यसले फेरि बडो समस्या पनि निम्त्याउन सक्छ धेरैको निम्ति। अब मेरो निम्ति परमेश्वरको योजना त्यस्तै किसिमले रहेको थियो। र त्यसरी नै
कोही अब हाम्रो विशेष गरी जवानहरू जो विवाहमा को लागि तयारी भइरहेको छ, उहाँहरूको लागि चाहिँ कतिवटा त्यो कठिनाइ भइरहेको हुन्छ, यो पो हो कि त्यो के हो कि यो के हो भनेर होइन, कतिवटा कुरामा यस्तो स्थितिहरूमा तपाईँ के सल्लाह दिनुहुन्छ? अब
मैले त के भन्दछु भने नि, यस्तो स्थितिमा धेरै जवान मान्छेहरूले चाहिँ माथि हेर्दैन, तल मात्रै हेरिराखेको हुन्छ।
हजुर।
अनि त्यसो हेर्दाखेरि चाहिँ
हजुर।
तल हेरेको कारणले गर्दा उनीहरू धेरैपल्ट चाहिँ नोक्सानमा पर्छ, अर्थात् दुःखमा पर्छ होइन। साँच्चै नै प्रभुलाई हेरेर हिँड्यो भने चाहिँ परमेश्वरले जरुर सहायता गर्नुहुन्छ। विशेष गरी केटा पक्षहरूको निम्ति चाहिँ यो कुरा भन्न चाहन्छु।
हजुर।
र त्यो मान्छेले प्रभुले नै देखाएर त्यो बहिनीलाई आफ्नो प्रस्तावहरू राख्दछ आफ्नो अगुवाहरूको मार्फतबाट भने चाहिँ त्यो व्यक्तिलाई कहिले पनि निराशा हुँदैन। जहिले पनि उसले जब आफ्नो त्यस स्त्रीको बारेमा सोच्दछ, जहिले पनि प्रभुप्रति धन्यवादी भन्छ र उसले भन्छ कि प्रभु मैले रोजेको होइन, यो त तपाईँले मलाई रोजेर दिनुभएको हो।
हजुर।
त्यसो सोच्दै जाँदा जाँदा जीवनको अन्तरालमा बहुत ठुलो सन्तुष्टि र आनन्द मिल्छ। किनभने मान्छेलाई एक दुई महिनापछि अब त्यो एकदम माया गरेको केटी पनि कता कता एकदम कमजोरी भएको जस्तो पनि फिलिङ हुन्छ केटालाई होइन।
हजुर, हजुर।
अनि हुनसक्छ केटीलाई पनि त्यस्तै किसिमको फिलिङहरू हुनसक्छ।
हजुर।
तर साँच्चै नै एउटा प्रभुले देखाएको र प्रभुले मन दिएको कुरा छ भने चाहिँ बडो सन्तुष्टि र भनौँ न परमेश्वरको महान योजना चाहिँ त्यो दाम्पत्य जीवनबाट जरुर जरुर पुरा हुन्छ।
तपाईँ दुई छोरीको जिम्मेवारी पिता प्लस एउटा श्रीमान हुनुहुन्छ। विशेष आउने अब जवानहरूको अथवा जो अहिलेको नयाँ विवाहमा प्रवेश गरेको छ उहाँहरूको लागि एक दुईवटा आदर्श परिवार अथवा यीशुले चाहेको जस्तै परिवार हुनको लागि चाहिँ एक दुईवटा सरसल्लाहहरू दिनुहोस् न, टिप्सहरू।
मैले चाहिँ अब तपाईँको रेडियो तपाईँको यो प्रोग्राममा म बोल्दै गएँ भने त 2-3 दिनसम्म बोलेको बोलै गर्छु कि। त्यस कारण मेरो सल्लाह चाहिँ साँच्चै नै सुन्ने हो भने चाहिँ मेरो रेडियो कार्यक्रममा आएर बस्नुपर्छ रेगुलरली।
हजुर।
अनि म धेरै नै सिरिजहरू चाहिँ यस्तै विषयहरू लिएर म बोल्ने गर्दछु।
हजुर।
साँच्चै नै एउटा चुनौती हो एउटा मान्छेको निम्ति परिवार भन्ने कुरा।
चुनौती। हजुर। हजुर।
किनभने विशेष गरी यो भेगहरूतिर पनि धेरै टुक्रिएको परिवार र दुःखलाग्दो परिस्थितिहरूमा मानिसहरू भएको चाहिँ मैले देख्छु। अनि त्यो परिस्थितिमा मान्छेले एउटा मुटुमा ढुङ्गा राखेर हाँस्नु परेको छ जस्तै भएर चाहिँ उनीहरूलाई हेरी चलिराखेको हुनुपर्छ। अनि म भन्दछु यदि परमेश्वरलाई पहिलो स्थान हामीले दिन्छौँ भने साँच्चै नै घर परिवारमा पनि त्यो किसिमको आशिष हुन्छ। नानीहरू चाहिँ परमेश्वरको वरदान हो होइन। अनि परमेश्वरको झलक हामीले त्यही नानीहरूको अनुहारमा, उनीहरूको व्यवहारमा हामीले पाउन सक्छौँ। र परिवार चाहिँ साँच्चै नै परमेश्वरको एउटा महान उद्देश्य हो। सबै कुरा अब सुन्दर हुँदैन, तर हामीले चाहिँ बनाउँदै लैजानुपर्छ। अनि बाउको जिम्मेवार एउटा लोग्नेको रूपबाट महत्त्वपूर्ण जिम्मेवारी छ। अनि मलाई लाग्छ अहिलेको यो आधुनिक संसारमा मिडियाले गर्दा, मोबाइलले गर्दा धेरै घर परिवारहरू भत्केको, सोच्न नसक्ने कुरा होइन, तर हुन जान्छ।
हजुर।
अब सबै मायाको लागि भोको छ होइन।
हजुर।
त्यसले गर्दा हामी सम्हालेर नै परमेश्वरलाई हाम्रो परिवारमा ठाउँ दिएर हामी जिउनुपर्छ। अनि सबैको निम्ति आफ्नो आफ्नो किसिमको चुनौतीहरू हुन्छ। प्रभुलाई हामीले घर परिवारमा ठाउँ दियौँ भने परमेश्वरले हामीलाई सहायता गर्दै लिएर जानुहुन्छ।
हजुर, धेरै वर्षदेखि यसरी सेवकाईमा यसरी उत्तीर्ण भएको छ। परिवारको चाहिँ कतिको तपाईँलाई सपोर्ट, कुन कुन एरियामा तपाईँलाई चाहिँ परिवारले सपोर्ट गरिरहेको छ?
मलाई चाहिँ आर्थिक रूप बाहेक अरू सबै कुरामा सपोर्ट गरेको छ भनौँ न।
हजुर,
परिवारको सपोर्ट बिना कसैले पनि प्रभावशाली सेवकाई गर्न सक्दैन।
सक्दैन।
त्यो चाहिँ म भनौँ न, अङ्ग्रेजी शब्द प्रयोग गर्नुपर्छ, ग्यारेन्टी साथ त्यति भन्न सक्छु। यदि श्रीमतीको साथ र प्रार्थना छैन भने कुनै पनि व्यक्तिले माथि पुलपिटमा गएर प्रभावशाली सेवकाई गर्न सक्दैन।
सक्दैन,
तपाईँले भन्नु होला प्रभावशाली के भनेर, म चाहिँ भन्छु उसले चर्को स्वरमा चाहिँ टेबल ठटाएर प्रिचिङ चाहिँ गर्न सक्ला, तर त्यो चाहिँ सबै त्यो चाहिँ त्यति व्यवहारिक होइन।
काम चाहिँ गर्दैन, त्यसले चाहिँ काम चाहिँ गर्दैन,
हाम्रो सेवकाई भनेको चाहिँ त्यो पुलपिटमै गएर बोल्ने चाहिँ होइन नि त, होइन?
फलदायक चाहिँ हुँदैन। होइन, हजुर,
हाम्रो यो शिक्षा मात्रै त सेवकाई होइन नि त, हाम्रो जीवन पनि त हो नि त।
होइन,
हाम्रो कतिपय कुराहरू छ, त्यो सम्पूर्ण रूपले सेवकाई हो। मलाई लाग्छ सबभन्दा पहिलो सेवकाई त परिवारबाटै सुरु हुन्छ। परिवारलाई नै सेवकाई चाहिँ दिनुपर्दछ। हाम्रा छोराछोरीहरूलाई पनि उहाँहरूले पनि देख्न पर्छ हाम्रो जीवनलाई, उहाँहरूको पनि सहमति हामीसित हुनुपर्छ। परिवारको एक किसिमले सहयोग बिना प्रभावशाली सेवकाई चाहिँ हुन सक्दैन जस्तो मलाई लाग्छ। अनि मलाई लाग्छ धेरैजना जतिजना सेवकाईमा छन् उहाँहरूको परिवारबाट टेको मिलेको कारणले गर्दा परिवारले साथ दिएर उहाँहरू गरिरहेका छन्। हुनसक्छ कहिले कहिले अब छोराछोरीहरू पहिला त सानो हुन्छन्, सबै कुरा राम्रो हुन्छ, अब 18, 19, 20 भइसक्दा उनीहरूले थरी थरीको कारणहरूले गर्दा अलिकति बाधा दिने टाइपका पनि हुन सक्छन्। त्यसमा चाहिँ मैले त्यो प्रभुको दास र दासीलाई चाहिँ दोष दिँदिनँ, भनौँ न दोष चाहिँ म दिँदिनँ, किनभने सबैको आफ्नो आफ्नो जिम्मेवारी हुन्छ। त्यो छोरा वा छोरीको पनि आफ्नो जिम्मेवारी थियो, उसले पुरा नगरेर उसको जीवनलाई उसले पतनको बाटोमा डोर्याएको हुन्छ। त्यसले गर्दा कहिलेकाहीँ छोराछोरीहरूको भनौँ न गलत कतिपय कुराहरू देख्दा हामीले बाउ आमालाई अथवा भनौँ न त्यो प्रभुका दास दासीलाई सधैँ औँलाउने कुरा पनि त्यति सही नहुन सक्छ। बरु त्यसको सट्टामा हामीले प्रार्थना गरिदिनुपर्छ। र सङ्घर्ष हो सबै कुरा, अनि बडे हाँसेर होइन, अब हाम्रो बोलावट हामी चेन्ज गर्न सक्दैनौँ, अब यो मन परेन भनेर अथवा पैसा थोरै भयो भनेर अथवा यहाँ हेपियो भनेर अथवा चेपियो भनेर अब बस हाँसेर बोलावट पाएको हो होइन।
हजुर,
अब त्यसले गर्दा हामीले चाहिँ यसैमा सन्तुष्टता रहेर प्रार्थना गर्दै अगाडि बढ्नुपर्छ। तर तपाईँले भनेको कुरालाई म अझै फेरि इम्पोर्टेन्स दिन्छु, परिवार चाहिँ महत्त्वपूर्ण हो होइन।
महत्त्वपूर्ण, हजुर।
परिवारलाई चाहिँ एकातिर राखेर आफै एक्लै भनौँ न टल्केर हिँड्ने ताराहरू चाहिँ अलिकति शङ्कास्पद पनि हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ, कोही कोहीको सिचुएसन बाहेक। त्यसले गर्दा परिवार महत्त्वपूर्ण छ।
तपाईँ परिवारदेखि अब यतिको टाढामा हुनुहुन्छ, बेला बेलामा कहिले चाहिँ तपाईँहरूको यसरी भेटघाट अथवा कहिले चाहिँ आदान प्रदान कति कति सालमा?
मेरो परिवार चाहिँ अब अलिकति ठुलो परिवार छ हौ, त्यसरी भन्नुपर्छ। अब हामी कतिजना मान्छेहरूको त परिवार त सेवकाई र उसको चर्च र उसको मान्छेहरू नै परिवार जस्तो भइसक्यो।